गठामुगो चर्यामा पराल किन बालिन्छ? यसको मुख्य अर्थ घर, टोल र समाजबाट अशुभता, रोग, व्याधि तथा नकारात्मक शक्तिलाई हटाएर शुद्ध र सुरक्षित बनाउने प्रतीकात्मक कर्म हो। पराल, छ्वाली, निगालो आदिबाट बनाएको घण्टाकर्णको आकृति साँझ चोकमा लगेर जलाउने चलन पनि यही विश्वाससँग जोडिआएको छ। घरमा सानो रूपमा पराल वा छ्वाली बाल्नुको अर्थ पनि पुरानो चलन अनुसार घरका कुना काप्चामा रहेको फोहोर, अशुद्धता र नकारात्मकता बाहिर निकाल्ने प्रतीक हो। त्यसैले पहिले घर सफा गर्ने, धूपदीप बाल्ने र त्यसपछि अशुभता हटोस् भन्ने भावनाले आगो प्रयोग गर्ने परम्परा रहिआएको छ। गठामुगो अर्थात् घण्टाकर्णको कथा के हो त? घण्टाकर्णलाई कानमा घन्टी लगाएको र मानिसहरूलाई दुःख दिने राक्षसी दैत्य पात्रका रूपमा लोककथामा वर्णन गरिएको छ। त्यसैले परालबाट घण्टाकर्णको आकृति बनाएर चोकमा लगेर जलाउनु भनेको त्यस दुष्ट शक्तिलाई विदाई गर्नु भन्ने सांस्कृतिक प्रतीक हो। विभिन्न ठाउँमा यसको कथा र विधिमा केही फरक फरक परम्परा पनि छन्।